सबैलाई जय मसीह। आज हामी बाइबलको एउटा यस्तो पुस्तकबारे कुरा गर्दैछौँ जुन सायद सबैभन्दा धेरै भावनात्मक र सबैभन्दा धेरै प्रयोग हुने पुस्तक हो, भजनसंग्रह। तर सुरु गर्नुभन्दा पहिले एउटा कुरा सोचौँ त। जब हामी एकदमै धेरै खुसी हुन्छौँ वा एकदमै गहिरो पीडामा हुन्छौँ, तब हामी ती भावनाहरू लिएर कहाँ जान्छौँ? हो, यही प्रश्नले नै हामीलाई भजन संग्रहको मुटुसम्मै पुर्याउँछ। ल आउनुहोस्, अब हामी यो पुरानो गीत र प्रार्थनाको संग्रहमा कस्तो यात्रा गर्नेछौँ हेरौँ। हामी यसलाई भावनाहरूको गीत पुस्तकको रूपमा चिन्नेछौँ, यसको लेखक, समय र पृष्ठभूमिको बारेमा जान्नेछौँ, यसको 5 पुस्तकको संरचनालाई बुझ्नेछौँ, यसका मुख्य विषयवस्तुहरूमा डुब्नेछौँ र अन्त्यमा यसले हामी सबैका लागि दिने सन्देश के हो त्यो पनि हेर्नेछौँ। त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। आखिर यो भजनसंग्रह भन्ने पुस्तक हो चाहिँ के? यो किताब तपाईलाई थाहा छ, कुनै नियम कानूनको सूची मात्र होइन। यो त एकदमै वास्तविक, एकदमै इमान्दार भावनाहरूको पोको हो, जहाँ मानिस र परमेश्वर बीचको सम्बन्ध देखिन्छ। यसमा खुशीको उत्कर्षदेखि लिएर निराशाको गहिराईसम्म मानिसले अनुभव गर्ने हरेक भावनालाई समेटिएको छ। ल, अब अलिकति पछाडि फर्केर हेरौँ, यो शक्तिशाली संग्रह आखिर बन्यो कसरी? कसले लेख्यो होला अनि कहिले? एउटा कुरा के छ भने भजनसंग्रह एकै रातमा लेखिएको किताब होइन। सोच्नुहोस् त, यो त लगभग 1000 वर्ष लगाएर तयार भएको हो। केही भजनहरू राजा दाऊदको समयमा जब इस्राएल एकदमै समृद्ध थियो तब लेखिए। तर भजन 137 जस्ता गीतहरू भने राष्ट्रले गहिरो पीडा भोगेको बेला कैदमा हुँदा लेखिएका थिए। यो चित्रले एउटा गजबको कुरा देखाउँछ। हेर्नुहोस् त, यसमा धेरैजनाको योगदान छ, तर राजा दाऊदको भूमिका सबैभन्दा ठूलो देखिन्छ। लगभग आधा भजनहरू त उहाँले नै लेख्नु भएको छ, तर आसाप, कोरहका छोराहरू जस्ता अरूको आवाजले पनि यसलाई अझै सुन्दर र पूर्ण बनाएको छ। अब प्रश्न उठ्छ, यति धेरै लेखकहरूले यति लामो समय लगाएर लेखेका गीतहरूलाई कसरी मिलाएर राखियो होला? के यो यत्तिकै जम्मा गरिएको हो? होइन, यसको एउटा खास संरचना छ जुन बाइबलको पहिलो 5 किताबहरू जस्तै छ। हो, यो पुरै पुस्तकलाई 5वटा छुट्टा छुट्टै भागमा बाँडिएको छ। जसरी तोरा अर्थात् बाइबलको पहिलो 5 किताबले इसरायलीहरूलाई जीवन जिउने तरिका सिकाउँथ्यो, भजन संग्रहले हामीलाई परमेश्वरसँग कसरी सम्बन्ध राख्ने, कसरी प्रार्थना गर्ने भनेर सिकाउँछ। अनि हरेक भागको अन्त्यमा परमेश्वरको प्रशंसाको गीत छ, जसले हरेक खण्डलाई एउटा शक्तिशाली अन्त्य दिन्छ। ल, अब हामी भजन संग्रहको सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुगेका छौँ, यसको मुटुमा। त्यो हो यसका मुख्य विषयवस्तुहरू, जुन आज पनि हाम्रो जीवनसँग त्यत्तिकै मेल खान्छन्। भजन संग्रहको एउटा ठूलो हिस्सा यस्तै इमान्दार पुकारले भरिएको छ। जब पीडा हुन्छ, डर लाग्छ, शोक पर्छ, परमेश्वरसँग खुलस्त भएर कुरा गर्न मिल्छ भनेर यसले हामीलाई सिकाउँछ। अनि यो पद, हे परमप्रभु मलाई बचाउनुहोस्, कति सरल तर कति शक्तिशाली। यसमा कुनै ठूलो धर्मशास्त्र छैन, केवल मनबाट निस्केको एउटा सिधा पुकार छ। यसले हामीलाई के देखाउँछ भने जब हामीसँग अरू शब्दहरू हुँदैनन्, हामी परमेश्वरका यत्तिकै इमान्दारीका साथ आउन सक्छौँ। तर दुःखको कुरा मात्रै छैन, त्यो विलाप र पीडाको बीचमा पनि आशाको एउटा उज्यालो धागो सधैँ देखिन्छ। जतिसुकै अँध्यारो भए पनि परमेश्वरमाथि भरोसा गर्न सकिन्छ भन्ने कुरा भजन संग्रहले बारम्बार भन्छ। भजन 23 को यो लाइन त कति धेरैलाई थाहा छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। सोच्नुहोस् त, गोठालो शब्दले कति धेरै कुरा भन्छ। हेरचाह, सुरक्षा, सही बाटो देखाउने, सबैभन्दा अन्ध्यारो समयमा पनि। यो एउटा घोषणा हो कि हामी एक्लै छैनौँ। तर भजनसंग्रह दुःखको मात्र किताब होइन है, यो त खुसी र उत्सवको पनि किताब हो। थुप्रै भजनहरू त केवल परमेश्वरको महानता, उहाँको प्रेम र शक्तिको प्रशंसा गर्नकै लागि लेखिएका छन्, जसले हामीलाई सधैँ कृतज्ञ हुन सम्झाउँछ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, भजन संग्रहले जीवन जिउने दुईवटा बाटोहरूको चित्र एकदमै स्पष्टसँग कोर्छ। एउटा बाटो धर्मीको बाटो, जुन पानीको छेउमा रोपेको रुख जस्तै हरियाली र फलदायी हुन्छ। अनि अर्को बाटो दुष्टको बाटो, जुन हावाले उडाउने भूस जस्तै अन्तमा बेकम्मा हुन्छ। यसले हामीलाई बुद्धिको बाटो रोज्न सधैँ सम्झाउँछ। अनि अर्को एउटा अचम्मको विषय छ मसीही भजन।
केही भजनहरूले भविष्यतिर संकेत गर्छन्। ती भजनहरूमा यस्ता कुराहरू छन् जसलाई क्रिस्चियनहरूले सिधै मसीह अर्थात् येशू ख्रीष्टको आगमनसँग जोडेर हेर्छन्, जसले आशाको एउटा ठूलो कथालाई जोड्दछ।
ल, अब हामीले यी सबै भावनाहरू, सबै विषयवस्तुहरू हेऱ्यौँ। अब यी सबैलाई एक ठाउँमा ल्याएर हेरौँ त, भजन सङ्ग्रहले हामी सबैलाई दिन खोजेको अन्तिम सन्देश चाहिँ के हो?
यी कुराहरू नै भजन सङ्ग्रहको सार हुन्। हाम्रो दुःखमा परमेश्वर हामीसँगै हुनुहुन्छ। प्रार्थना र प्रशंसाले हाम्रो मनलाई बदल्न सक्छ। विश्वासले अन्ध्यारोमा पनि बाटो देखाउँछ। अनि परमेश्वर सधैँ भरोसायोग्य र प्रशंसाको योग्य हुनुहुन्छ। हाम्रो अवस्था जस्तो सुकै होस्, यी सत्यहरू कहिल्यै बदलिँदैनन्। अनि अब हामी आइपुगेका छौँ भव्य समापनमा। पुरै भजन सङ्ग्रहको पुस्तक भजन 150मा आएर एउटा शक्तिशाली निष्कर्षमा टुङ्गिन्छ, जहाँ हरेक विषयवस्तु आएर एउटै उद्देश्यमा मिल्छन्, त्यो हो उपासना।
यो अन्तिम पद, सास हुने सबैले परमप्रभुको स्तुति गरून्, यो केवल मानिसको लागि मात्र होइन, यो त सारा सृष्टिको लागि एउटा निम्तो हो। कति शक्तिशाली कुरा! भजन सङ्ग्रहको यात्रा सायद विलापबाट सुरु होला, तर यसको अन्त्य सधैँ प्रशंसामा हुन्छ। जय मसीह।